सो अहिले there is this young female vlogger जो चाहिँ सरप्राइजिङली म्यारिड रहेछ अनि she is going viral 'cause her guy friend is openly flirting with her on her vlogs.
यसले मेरो डिभोर्स गरेर छ र।
बिहे गरौँ तिम्रो म बसमा घुम्न जाने अनि हाम्रो हनिमुन चाहिँ कहाँ जाने?
तिमीले मलाई केही होटलतिर लगेर के गरिदियो भने?
एक्चुली मैले यो बहिनीलाई फर्स्ट टाइम देखेको भनेको एउटा भिडियोमा 40 पेको भ्लग बनाएको थियो जस्तो लाग्यो थियो यार।
आया, म चाहिँ चल्दैको अब कामतिर।
अभियसली होइन, अब यो बहिनीको हस्बेन्डलाई कतिको फरक पर्छ, अब त्यसले फरक पर्छ जस्तो लाग्छ होइन मलाई चाहिँ मेनली।
लुलु अन्त नि।
तिमी यस्तो पाराले हो भने चाहिँ अब मैले सक्दिनँ।
जाऊ न त, डिभोर्स पेपर दिएर साइन गरिदिन्छु मैले भने।
ठिकै छ नि त, गरौँ न।
ठिक छ, ओके। बिहे सबैको अगाडि गरेर डिभोर्स पनि सबैको अगाडि गरौँ न, गर्छु म। जाऊ, गेट आउट, जाऊ। के तैँले मलाई थुक्का गर्न पाउँछस्?
किन पाउँदैन?
किन कसरी पाउँछस्?
किन पाउँदैन?
त के छ, कसरी मलाई थुक्का गर्न पाउने, हाँ?
यस्तो पाराले त हुँदैन। म हेर, सिधै भनिरहेको छु, यस्तो पारा हुने भने चाहिँ म त तिमीलाई म चाहिँदैन, म घर मलाई पनि चाहिँदैन अब यस्तो पाराले। ठिक छ, अहिले भ्लग छ, तर यस्तै यस्तै बानी बेहोरा गर्छ भने चाहिँ मलाई पनि चाहिँदैन। ल ठिक छ, कन्टेन्टको लागि बनाएको हो या के हो, मलाई थाहा छैन होइन, तर मेरो पनि मन हो नि त, रुन्छ नि होइन। ल रियल होइन होला, ल होइन, उसले त्यो केटाले जिस्कायो, उसले जिस्काएन, तर मलाई पनि नराम्रो लाग्यो। तर एकचोटि त्यो केटाले भेटायो भने चाहिँ भेटाउनु मान्ने।
किन भेटाउने म मेरो साथी?
ए, साथी नै ठुलो, मभन्दा साथी नै ठुलो।
तिमीभन्दा अगाडि त साथी भेटाउनु त।
तिमीले यस्तो गिरेको जस्तो त लागेको नि मलाई। जहाँ अब एउटा ल बुढो र साथीकोमा कम्पेयर गर्छन्।
अहिले सो अब चाहिँ लेसी मान्छेहरूले चाहिँ के भनेको छ यसको बारेमा?
तिमीले मलाई केही होटलतिर लगेर के गरिदियो भने?
जेसा बहिनी, होटलमा लगेर के गर्दैनन् क्या, पूजा गर्छन् पूजा। यत्रो अगरबत्ती हुन्छ।
छोरी मान्छे पनि आफ्नो ठाउँमा हुनुपर्छ है। यसरी यो बिहे गरिसके पछाडि चाहिँ त्यो दुनियाँसँग, नाथेसँग होइन, साथी भन्ने, बेस्ट फ्रेन्ड भन्ने दुनियाँसँग, दुनियाँ केटाहरूसँग त्यसरी हिँड्नु भएन। बानी व्यवहार सुधार्नुपर्छ। बिहे गरिसके पछाडि तिम्रो अर्कै छुट्टै संसार हुन्छ त्यहाँ।
हुन त अब there is nothing wrong with having friends, तर अभियसली अब बाउन्ड्रिज हुनुपर्छ होइन। यस्तो सिचुएसनमा अब हस्बेन्ड हुँदा हुँदै अब होटेल सोटेल यताउता, that's pretty fucked up होइन।
बिहे गरेपछि केटी मान्छेको केटा साथी हुन स्वाभाविक हो, केटा मान्छेको पनि केटी मान्छे साथी हुन स्वाभाविक छ क्या।
तर marrying in your teen age is crazy work यार। कसो भनेर म 25 वर्ष भयो होइन, अहिले पनि marriage is a scary thought to me क्या। सोचेर सम्झेर गर्नुपर्ने कुरा हो होइन, अनि स्पेसली यस्तो यङमा त के भन्ने अब।
उसको पनि केटी मान्छे साथीहरू धेरै छन्, मेरो पनि हुनुहुन्छ होइन। तर गल्ती चाहिँ मेरो के भयो भने म उसँग भ्लग बनाउन गएँ कि यो आदि मेन्टल मान्छेसँग। ऊ अति जिस्क्यो नि त त्यो भ्लगमा, त्यसको गल्ती उसले बुझिसक्यो।
यसो लङ स्टोरी सर्ट, अब थिङ्स are sorted out होइन, अब कुराहरू सबै अब मिलिसक्यो भन्नु भएन, अब there hugging kissing होइन। तर म्यान होइन, अब तिनजनाकै, अब यो बहिनी अनि त्यो दुइटा भाइहरूको एज देखेर नि I can't take them seriously क्या। टिनेजरहरूको होइन यत्तिकै डेली लाइफ जस्तो फिल भइरहेछ क्या मलाई चाहिँ, हुन्छ नि। अब so that was it for today, guys. You watching 4L channel right now. I'm Pravesh. It's been a pleasure. Take care, guys. Peace.